बिहान 8 बजेदेखि माइकिङ गर्दै व्यापारी तथा स्थानीयहरूको समूहले बजार खुलाउँदै हिँडेका थिए। गाईघाटको लोकतान्त्रिक चोक, मुख्य चोक हुँदै तरकारी बजार, पुरानो गाईघाटदेखि डिएम गेट, बैंक लाइनसम्म पुगेर बन्द खुलाउन आह्वान गरिएको थियो। बजार खुलाउन आह्वानपछि अधिकांश व्यापारीहरूले पसल खोलेका थिए। बजारमा माछा मासु, तरकारी, किराना, इलेक्ट्रोनिक, त्यसैगरी सुनचाँदी, होटल आदिका पसलहरू खुलेपछि ग्राहकको पनि चहलपहल बढेको छ। शैक्षिक संस्था र यातायात भने चलेका छैनन्। दशै, तिहार, छठ जस्ता चाडपर्व नजिकैको अवस्था र लामो बन्द हडतालका कारण बजारमा दैनिक उपभोग्य वस्तुहरूको अभाव तथा कालोबजारीले सर्वसाधारणमा ठूलो मर्का परेको छ। बन्दमा सवारी साधन नचलेपछि बिक्री गर्ने सामान नै नरहेकोले कतिपय पसलहरू पनि खुलेका छैनन्। स्थानीय हस्पिटल तथा मेडिकलहरूमा औषधि समेत अभाव भएको छ। आन्दोलनकारीले बन्द हडतालको विकल्प खोजेर सर्वसाधारणको जनजीवनलाई असर पार्न नहुने स्थानीयवासीको भनाइ छ। बजार पसल खुलाइएपछि आन्दोलनकारीले तोडफोड गर्न सक्ने कुरालाई ध्यानमा राख्दै सुरक्षाको लागि बजारमा नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई बाक्लो रूपमा खटाइएको प्रहरी नायब परीक्षक सुरेन्द्र गुरुङले बताउनुभयो।